मेरो बाउलाई हात हाल्ने अधिकार तँले कसले दियो?
यो काजी भीमबहादुर बस्नेतलाई कसैलाई हात हाल्न कसैसँग अधिकार मागिराख्नुपर्ने जरुरी छैन।
स्याललाई काल आएपछि सहर छिर्छ भन्थ्यो, सायद होला पनि। स्याललाई काल आएर सहर छिरे जस्तै तँ आज बारी छिरिस्। अझ त्यति मात्र होइन, तैँले मेरो बाउमाथि हातपात गरिस्, अझ तँ मरिस्।
छोड्दे बाबु, छोड्दे। सानो काजी साहबको कुनै पनि गल्ती छैन, गल्ती मेरै हो। मैले नै सानो काजी साहबलाई मकैले मुखै मुखा हानिदिएँ, अनि सानो काजी साहबले मलाई गालामा हान्नु भएको हो।
तपाईँ चुप लाग्नुहोस् बा, तपाईँ यो भीमेको डरले बोल्दै हुनुहुन्छ। यसले कसरी तलाउनु पर्छ मलाई थाहा छ। आजभोलि यो निकै हावामा उडिरहेछ, यसले सबक सिकाउनै पर्छ आज।
ठुलो ढुङ्गाको चट्टानलाई गोरुले हान्यो भने त्यो चट्टानलाई केही हुँदैन, उल्टो गोरुको सिँगै भाँचिन्छ। त्यसैले आफैलाई हानि हुने काम गर्दैछस्।
गोरुको सिङ भाँचिन्छ कि त्यो चट्टान भत्किन्छ तैँले थाहा पाउँछस्।
ए बाबु के गरेको? छोड्दे सानो काजी साहब, छोड्दे भनेको अझै मर्छ सानो काजी साहब।
यसको गर्दनमा परेको हात कि वार कि पार गरेर छोड्छु।
छोडिदेऊ प्रेम, छोडिदेऊ, तातो रिस नगर, रिसले आफैले खान्छ।
अहिले माफी मागे जस्तो गर्छु, अनि यो माग्नेका सन्तानहरूलाई मैले जानेको छु, यिनीहरूलाई त कहाँ छोड्छु र। प्रेमको रिस पनि जायज छ। मलाई के भो के एक्कासी हात हाल्न पुगेछु, मलाई माफ गर्नुहोस् काका, आइन्दा मबाट यस्तो गल्ती हुने छैन।
होइन, यो बाउलाई कि सधैँ हो, घरि के भन्छ घरि के।
तँ धेरै व्रत नबोल, सानो काजीले माफी मागेर गइहाले भइ त गरी बकबक गरिरहन्छ।
हो त प्रेम, माफी मागेर गइहाल्यो, हामीलाई भइहाल्यो नि।
ल त्यही त भने हामीले, ल जाउँ।
होइन, यो सानो कान्छी भनौँ तले गर्नलाई चाहिँ के हो?
उसले के गर्न खोज्या के गर्न नखोज्या भन्दा पनि हामीले उसको ऋण तिर्न नसकेसम्म चुप लाएर बस्नुपर्छ। सहनु नै मान्छेको सबभन्दा ठुलो धर्म हो, सहनु नै बुद्धिमानी हो भन्ने कुरा थाहा छैन तँलाई?
सहेको सही हो बा, गल्ती गर्नु भने त गल्ती सहनु मूर्खता हो। के हामीले त्यसको ऋण खायो भन्दैमा एउटा गालामा हान्यो भनेर अर्को गालामा थाप्ने?
ओहो, यसलाई मैले सकिनँ नि, म यहाँ सकिनँ, तिमीले नै सम्झाइदेऊ।
दाइले ठिकै त भन्नुभएको नि प्रेम, हिलोमा ढुङ्गा फालेर आफ्नो मुखमा किन छिटा पार्नु?
अनि आकाशतिर फर्केर थुक्यो भने आफ्नै मुखमा पर्छ भनेर यो मूर्खलाई के थाहा?
यो आकाशतिर फर्केर थुकेर आफ्नो मुखमा पार्नु र त्यो मूर्खतासँग न्यु खोज्नु एउटै होइन बा। तपाईँ चुप लाग्नुहोस् बा, जे गर्नुपर्छ म गर्छु।
मुख छँदा छँदै नाकले पानी पिएको कहिले देखेछस्? म जे गर्छु त चुप हल्लाएर टाउकोमा त हल्लाएर बस, बर्ता बोल्ने होइन। अब खुरु खुरु हिँड्दै घर, साँझ पनि पर्न लागिसक्यो। आऊ माया, यस्तो कुरा सुन्दा त मलाई त
होइन ए बाउ, तपाईँ त सहर गएर पुरै एक हप्ता हराउनु भयो त। कि बजारमा कान्छ्यामा राख्नु भएको छ?
हेर हेर यसको सोच, भालुको मन खन्ने माथि भने यही हो।
अनि तिमी महिनाको दुईचोटि हप्ता दिन हराउनुलाई मैले के सोचौँ त?
आफू चोरले अर्कालाई पनि चोर देख्छ भनेको हो, यही हो।
को चोर को सत्य भनेको कुरा त हामीलाई मात्र थाहा छ। कि तिमीले गल्ती गरेरै आएको छौ? तिमीले के काम गरेर आयो मलाई देखाऊ।
म कहाँ गएँ के गरेँ भनेर सबै पूर्वपक्ष बताउनु पर्ला नि तँलाई।
किन बताउनु पर्दैन, जम्मै बताउनु पर्छ। म को तपाईँलाई थाहा छ? म तिम्रो उत्तराधिकारी हो। भोलि पर्सि तिमी मरेपछि यो घर जग्गा जमिन पुरै मेरो हुनेछ।
के भनिस् रे तँ बज्या?
मार्छ कि क्या हो बाली त यार, मार।
साँझ पर्न लागिसक्यो, न दाइ आउँछ न भतिजा आउँछ, कहाँ गएछन् यिनको बाउ छोरा?
साँझ पनि पर्न लागिसक्यो।
म जान्छु है दाइ, म जान्छु है प्रेम।
ल माया, ल जाऊ, राम्रो जाऊ।
हुन्छ दाइ, हस् दाइ, हस् हस् हस्।
अब हाम्रो त घर आइहाल्यो। ल प्रेम, यो कोदालो उता झुन्ना। अनि तँ त बाहिरै बसिरहेको छस् त, अनि भात पकाइसकिस् त?
अघि नै पकाइसक्यो, झन् तपाईँहरू आउला र खाउँला भनेको, तपाईँहरू झन् आउनै हुन्न। कहाँ हराएर बस्नु भएको यति बेलासम्म?
कहाँ हराउनु नि, उहाँ सानो काजीसित यसले निहुँ खोजेर बल्ल बल्ल कुरा मिलाएर आएको। के गर्नु, जहाँ गए नि निहुँ मात्रै खोज्छ।
अनि न्यु चाहिँ के कुरामा खोज्यो नि?
एक कुरोमा हुनु काका, त्यो सानो काजीको पापको घैँटो भरेर फुट्न लागेछ, त्यही भएर फुटाइदिन खोजेँ नि।
के कुरा घुमाएर आखिर भयो चाहिँ के त्यो भन्।
के हुनु नि काका, बा त्यो सानो काजीको बारे।
चुप लाग्न, के बारी बारी भनेर नि। यसको कुरा नसुन सागर, यसले त के भन्छ भन्छ नि। यसको त्यो यत्रो त्यो ठुलो बिरालाको टाउको जत्रो गाँस अट्ने मुखले के भन्छ भन्छ। तँलाई मैले अघि नै चुप लाग भनेको होइन?
होइन, के हुँदैछ यहाँ? कोही बोल्न खोज्ने, कोही बोल्न नदिने हुँदैछ चाहिँ के?
केही भएको छैन यहाँ। अब भात पकाएर भित्र लैसकेको रहेछस्, हिँड भित्र जाउँ।
खै के हो के, तपाईँहरूको कुरै बुझ्दिनँ।
चुप लागेर बस्थेँ, त्यो धेरै बकबक गर्नु पर्ने। फेरि त्यो मुख खोलिस् भने तेरो मुख सियो र धागोले सिलाइदिन्छु नि त्यहाँ। हेर्छौ
ओहो, आज कताबाट घाम झुल्केछ? खै खै हेर्नु पर्यो।
किन त्यस्तो भन्नुभयो दिदी? घाम त पूर्वबाटै झुल्किन्छ होइन र?
किन हुन्थ्यो नि, जिन्दगीमा पहिलाचोटि उठेर बढार्न थालिस्, त्यही भएर भनेकी नि।
अनि तपाईँले भन्नुभएको होइन बिहान उठ्ने बानी गर्नुपर्छ भनेर?
त्यो त हो, तर त यति छिटै परिवर्तन हुन्छ जस्तो चाहिँ लागेको थिएन।
अनि हुनु परेन त, तपाईँलाई मात्रै कति काम लाउनु। रुकु पनि साथीकोमा गएकी आएकै छैन, अनि काम सघाउनु पर्यो भनेर उठे कि नि।
तँ जेसुकै भन्, म तेरो कुरा पत्याउँदिनँ। यहाँ के न के त छ।
छनु त छ दिदी,
कतै यही गाउँमा घरबार गर्नु लागेनस्?
भन्दिनँ म त, लाज लाग्छ।
भन् न भन्, को रहेछ त्यो केटा, म पनि थाहा पाउँछु।
के म पानी लिन गएको है।
ओहो, चिया खाँदै हुनुहुन्छ काका? म त माथि हाम्रो घरमा साह्रै जाडो भएर आजदेखि यहीँ बसौँ भनेर झोलाभरि लुगा लिएर आएको।
के रे आजदेखि तँ यहाँ बस्न आएको रे? तँलाई हाम्रो घरमा कसले बस्न दिन्छ? बटुवा बास माग्न आएको भए अवश्य दिन्थ्यौँ हामी, तर तँ जस्तो शोषक मारालाई बास दिँदैनौँ हामी।
प्रेम, तँलाई मैले चुप लाएर बस भनेको होइन, तेरो जिब्रो कति फर्किन्छ?
प्रेमले ठिकै त भन्दैछ नि दाइ, यसलाई हामीले किन बस्न दिने?
तिमीहरूले केही कुरा बुझेका छैनौ। कसैले कसैको घरमा शरण माग्न आयो भने उसलाई मरण गर्न यो चन्द्रले जानेको छैन। त्यसैले तिमीहरू चुप लागेर बस।
ठिक छ, हामी चुप लागेर बसौँ ल, तर पछि नराम्रो नहोस्। यदि नराम्रो भयो भने यसको जिम्मा तपाईँ लिनुपर्छ।
हो, यसको जिम्मेवारी म हुनेछु। हिँड्नुहोस् काइसा, भित्र जाउँ। ल्याउनुहोस् झोला, म बोकिदिन्छु।
प्रेम, म यो घरमा एकछिन पनि बस्दिनँ। जुन घर अरूले कब्जा गरेको छ भने त्यस्तो घरमा बसेर केही फाइदा छैन। म अहिले नै जान्छु।
ए काका, कहाँ जाने कुरो गर्नुभएको? नजानुहोस् कहीँ पनि, बस्नुहोस्।
मलाई नरोक, एकछिन पनि बस्दिनँ यो घरमा।
ए सागर, को कहाँ जान्ला भने त? को कहीँ नजा, हामी सबै मिलेर बस्छौँ यही घरमा।
हो काका, नजानुहोस्।
भो, म तिमीहरूको कुरै सुन्दिनँ।
नजान भने नजा।
जान दिनुहोस् काका, जान दिनुहोस्। सहरमा गएर पैसा कमाउँछु भन्ने विचार होला, जान दिनुहोस्। बरु अरू पनि चिया छ भने मलाई नि दिनु क्यारे।
हुन्छ, म हेर्छु है सानकाई साहब, म यहाँ हेर्छु चिया। ए रहेछ नि चिया, यी लिनुहोस्। तपाईँ आउनुहुन्छ जस्तै लागेर चिया बढी भयो जस्तै लाग्यो अब चाहिँ।
ए प्रेम, बाहिर आइज। आजदेखि बाहिरको काम सबै तैँले गर्ने, खन्ने जोत्ने। अनि काकाको काम चाहिँ खाना बनाउने, मलाई खुवाउने।
हुन्छ, घरभित्रको काम पकाउने खुवाउने सबै म काम गर्छु, यसले चाहिँ सबै बारीको काम गर्छ, बाहिरको काम गर्छ। जा प्रेम, बारी खान जा, जा न जा, त्यहाँ कोदालो छ।
आँखा तर प्रेमे आँखा तर, कतिन्जेल तर्छस्, एक दिन यो घर मेरै हुनेछ। कहाँ जालस मच्छडी मेरै ढडिया।
ओहो माया, कता जान लाग्यो?
कता हुनु दाइ? त्यहाँ डाँडाघारी बाले बोलाएको थियो, त्यहीँ जानु लाग्यो। अनि तपाईँ नि?
कहाँ जानु बहिनी? माथितिर डुल्न जान लाग्यो नि।
ए तपाईँ त सहरतिर जानुभएको थियो, हिजो बेलुका आउनुभयो क्या हो?
हो बहिनी, हिजो बेलुका म आएँ। अनि बारीहरू प्रेम र तिमीले खनिरहेको छ नि?
अँ दाइ, खन्दै त थियो, हिजो बारी खन्न गएको, नभ्याएर होला खाजा नै ल्याएन।
ए हिजो त्यो पनि बजारतिर गएको थियो क्या र, त्यही भएर नभ्याएर नल्याइदिएको होला। अनि आज बारी खन्न आउँछ कि आउँदैन?
खै आउँछ होला दाइ। अनि तपाईँ त एक हप्तासम्म हराएर आउनुभयो त सहरमा।
त्यही त हो नि बहिनी, गएपछि यताउता काम गर्दाखेरि ढिला भइहाल्छ। ल ल, आज बारी खन्न आऊ क्यारे। अनि भरे पैसा सैसा कति छ हिसाब गरेर देऊला नि।
हुन्छ दाइ हुन्छ, म पनि गएँ। त्यहाँ डाँडाघरे बाले किन बोलाउनु भयो कुन्नि?
ए हुन्छ बहिनी हुन्छ, म पनि त्यो अस्ति गाउँतिर डुलेर आउनु छ।
ए तिमी त घरै छोडेर जान्छौ भने बिहान खुब ठुलो भएर हिँडेको छेउ त, अहिले त लुरुक्क बनेर आएछौ त।
म यहाँ तिम्रो घरमा बस्न आएको होइन, बिहान हतारमा मोबाइल छुटेछ त्यही लिन आएको।
ठिक भन्यौ तिमीले, यो घर मेरै हो। जहिलेसम्म तिमीहरूलाई ऋण तिर्दैनौ तहिलेसम्म मेरै हो। बरु खुरुक्क तिम्रो मोबाइल कहाँ छ लिएर बाटो लागिहाल।
होइन भाइ, नजा भने म तँलाई अझ पनि भन्दैछु, हामी सबैजना यही घरमा मिलेर बसौँ।
बस्नु छैन यो कसैले कब्जा गरेको घरमा मलाई। कि म काठमाडौँ जान्छु कि तल बजारमा गएर जीविका चलाउँछु। बस्दिनँ म यो घरमा। अब यो घरमा म फर्केर आउँदिनँ।
त्यसो नभन भाइ, त्यसो नभन, किन फर्केर आउँदैनस्? हामी छैनौँ र?
छोडिदेऊ काका छोडिदेऊ, जान्छु जान्छु भन्नेलाई किन रोकिरा? जानेलाई जान देऊ राम, दुनियाँलाई छेकेर के काम भनेको थाहा छैन तिमीलाई? ल अब प्रेम चाहिँ घाँस काट्न जा, बाख्रा बोका खसी सबै भएकै छन्। अनि तिमी चाहिँ मलाई भित्र गएर खाजा बनाएर लिएर आऊ, यहाँ अघि नैदेखि भोक लागिसक्यो। ओइ प्रेम, किन आँखा तर्छस्? आफ्नो मालिकलाई आँखा तर्दाखेरि तेरो आँखा निकालेर गुच्चा खेल्नु पर्ला नि फेरि।
खेलाउला मेरो आँखाले तिमीले कुच्चा, तिमीले गुच्चा खेल्नलाई के मेरो आँखा गुच्चा सम्झेको छौ?
तर नकर भनेको नि प्रेम, जा खुरुक्क लाएर घाँस काट्न, त्यहाँ नाम्लो र हँसिया छ।
जतिखेर पनि नकर, जतिखेर पनि नकर, तिमीले चुप लाग भनेर मेरो मुख यो बन्द गर्ने बाध्य बनायो। तर म यसलाई ठिक पार्न मैले जानेको छु।
छिटो घाँस काट्न जा। पहिला हाम्रो घरबाट यो खसी बाख्रा बोका ल्याउँदा कति मोटा थिए, अहिले दुब्लाएर कस्ता भइसके। जा जा घाँस काट्न गइहाल, छिटो गइहाल भने।
जा बाबु जा जा जा।
लु जा खाजा बना। ए सुन त, खाजा बनाउनुभन्दा पहिला अगाडि त्यहाँभित्र मैले 2-3 गेडा सुन्तला राखेको छु, त्यो लिएर आइज। म सुन्तला खाँदै गर्छु, तँ गएर खाजा बनाउने। ए नछोडा नछोडा, तेरो त्यो फोहोर हातले सुन्तला नछोडा, ले म आफै छोडाउँछु। ए तँ भित्र गएर अन्डा र चिउरा फ्राई गरेर लिएर आ, म खान्छु। अनि तिमीहरूलाई चाहिँ त्यो खोपामा मकै देखेको थिएँ, तेरो बाउ छोराले त्यही खाजा खाने। गइहाल। माग्ने काहीँका।
होइन पेमा, कहाँ गएर आएकी त? बिहान भात खाएर गएको मान्छे यस बेला आउँछ।
कतै होइन दिदी, यसो गाउँ घुमेर आएकी।
होइन, घुम्न पनि कति घुम्ने, जतिखेर नि घुमेकी छि, जतिखेर नि घुमेको छि।
कहाँ घुम्नु दिदी? आज मेलामा जानु भएन?
गइन, विमल दाइले बारी खन्नु त बोलाउनु भएको थियो, आज साह्रै थकै लाएर गाह्रो भएर नगएकी। यी नुहाएर कपाल कोरेको। आइज न बस, जुम्रा हेर्दै।
खै छोड्नुहोस्, म जुम्रा हेरिदिन्छु।
हेर्दै धेरै जुम्रा परेछ के हो?
अलिअलि रहेछ, लिखा चाहिँ रहेछ, जुम्रा त छैन, लिखा मात्रै रहेछ। अनि खाजा खानु भयो त दिदी तपाईँले?
अँ, मैले त मकै भुटेर खाइसकेँ, तँ खाने भए भित्र छ है मकै।
त्यो राँडो मकै कति खानु, मिठै हुँदैन।
अब मिठो खानु त उता घरमै बस्या भए खानु पाउँछिस् होला। अब यो गरिब दिदीकोमा कहाँ मिठो खानु पाउँछिस् त?
त्यस्तो नभन्नु न दिदी, मलाई यो धनिक र गरिब भन्ने बित्तिकै रिस उठेर आउँछ। धनीले पनि सुनको थालमा खाने होइन क्यारे, सुन खाने हो नि क्यारे।
ल भयो भयो, तँसँग कुरा गरेर सक्दैन। छोड, जुम्रा हेर्नु पर्दैन, म कपाल कोरेर बाँध्छु, तँ भित्र गएर मकै खा।
हस् दिदी।
सागर, कतै जानु लाग्यो? झोला सोला भिरेछौ?
खै अब जाँदा जाँदा कता हुन्छ, यही तल बजारसम्म हुन्छ कि काठमाडौँ हुन्छ?
यतिखेर गएर काठमाडौँ पुगिन्छ त? समय त गइसक्यो त।
खै हेरौँ, भएन भने आज तल बजारतिर बस्नु पर्ला, नभए भोलि बिहानै उठेर काठमाडौँ जानु पर्ला।
अनि अस्ति भर्खरै आएको, अनि किन यति छिटो सहरतिर जानु लाग्यो? अझ एक दुई महिना बस्ने गरी आएको भनेको होइन र?
हुन त हो, तर यहाँ घरतिरको परिस्थितिले त्यस्तै गर्यो, त्यही भएर जान लागेको। सायद अब फर्केर आउँदिनँ होला म।
किन, के भयो त्यस्तो? के समस्या पर्यो र?
खै के भनौँ र विमल, दाइ र भतिजोले काजीसँग ऋण लिएको रहेछ। कति लिए के लिए त्यही पनि मलाई थाहा छैन, केही भन्दैनन्। आज त त्यो सानो काजी घरमै आएर घर कब्जा गरेर बसेको छ। अनि त्यस्तो ठाउँमा कसरी बस्नु, तिमी आफै भन न।
ओहो हो हो, त्यो काजीले त्यस्तो पो गरेछ, यहीँ आएर बसिसकेछ?
हो विमल, त्यो काजी घरमै आएर बसेका छन्। दाइलाई नराखौँ भनेको दाइ मान्नै हुन्न। तिमीहरू चुप लाग भन्नुहुन्छ, त्यही भएर म त घरै छोडेर हिँडेको।
ए, दुई चार दिन बस्न आएको होला नि सानो काजी, आत्तिनु पर्दैन।
ए तिमी पनि उतैतिर पो।
हाम्रै सानो काजीको कुरा गर्दो रहेछ बा।
जिन्दगी यो ओइलिएको फुल झैँ झरी गयो, जिन्दगी यो ओइलिएको फुल झैँ झरी गयो। मनका हरेक सपनाहरू त्यसै मरिगयो। समयले उठको हाँसो लुटी लग्यो सबै, कहाँ किन्न पाइन्छ र निको हुने दबाई। सधैँभरि रमाई हिँड्न मिलेन नि मिसो, जिन्दगी यो ओइलिएको फुल झैँ झरी गयो। जिन्दगी यो।
ओहो प्रेम, तँ ए घाँस काट्नु पो थालेछस् त। हाम्रो बारी खनी किन नआएको नि?
घरमा काम थियो त्यही भएर नआएको। फेरि बाख्रा बोकालाई घाँस पनि थिएन, कति बालै मात्रै काम अराउँ भनेर आफै घाँस खान आएको।
अनि त्यति बारी खनेर सक्या भए आज बाले पैसा दिन्छु भन्थ्यो तिमीहरूलाई।
अब आज नआए भोलितिर आएर यसो खुवाउन सक्दिनँ नि त। माया काकीको घरमा काम छ भन्थ्यो, त्यही भएर नआएको।
ए हुन्छ, नभए भोलि आइदिनु नि। ए साँच्ची, तिम्रो घरमा त आजदेखि सानो काजी आएर बसेको छ अरे नि त।
हो विशाल, उसको घरमा जाडो छ रे, घाम लाग्दैन रे, हाम्रो घरमा घाम छ, यहीँ बस्छु भनेर आएको छ। खोइ कतिसम्म बस्ने हो?
त्यो मान्छे त साह्रै ज्यात्रो छ है, होस गर। सियो बनेर पस्ले फेरि फारी बनेर निक्लेला।
खोइ विशाल, मैले के भन्न सक्छु र? बाले राख्नु नदिउँ भनेको त्यो सानो कान्छीलाई बाले मान्दै मान्नुहुन्न। तँ चुप लागेर बस, तेरो मुख बन्द गरिदिन्छु भनेर मलाई बोल्नै दिनु भएन।
किन नबोल्ने प्रेम? तँ छोरा भएपछि बोल्ने अधिकार पुरा छ, तँ बोल्नै पर्थ्यो। सकेसम्म त्यो सानो काजीलाई तेरो घरमा नराख है प्रेम, नराख, पछि अप्ठ्यारो पर्ला नि फेरि।
मैले त्यही भने त हो नि, पछि अप्ठ्यारो पर्ला, त्यसले के गर्ला, घर कब्जा गर्ला, घरै नछोड्ला, यसलाई राख्नुहुन्न भनेको बा मान्दै मान्नुहुन्न।
आज भर्खर बस्न आएको छ, आजसम्म केही बिग्रिया छैन है। केही उपाय लगाई प्रेम, केही उपाय लग, पछिबाट अप्ठ्यारो होला।
उपाय त लाउने, तर के र कसरी उपाय लाउने? मैले भनेको कुरा बाले सुन्दै सुन्नुहुन्न। त नबोल, चुप लागेर बस भन्नुहुन्छ। अब के चाहिँ गर्ने होला?
जे गर्नु छ अहिले गर है, पछि फेरि धेरै नपाउला नि फेरि।
त्यसले घर नदिएर हुन्छ? त्यो घर हाम्रो हो, हामीले ऋण मात्रै खाएको हो, घरै पास गरेर दिएको त होइन नि। त्यसले तह लगाउन मैले जानेको छु। आछ्यु खाए बछ्यु खाए झुसे बारुला।
ल म अहिले जान्छु पनि, भोलि बारी खन्न आऊ है त।
जिन्दगी यो ओइलिएको फुल झैँ झरी गयो। जिन्दगी यो ओइलिएको फुल झैँ झरी गयो। मनका हरेक सपनाहरू त्यसै मरिगयो। समयले ओठको हाँसो लुटी लग्यो सबै। कहाँ किन्न पाइन्छ र निको हुने दबाई। सधैँभरि रमाई हिँड्न मिलेन नि मेसो। सबैबाट एक्लिएमा पोखु कहाँ दुखेसो। सबैबाट एक्लिएमा पोखु कहाँ दुखेसो। दुखेसो।
हौ,
अर्काको मुटु हल्लिने गरी कसरी तर्साउनु भएको? अर्काको सातो गएको भए
सातो गयो के भयो त? सातो बोलाउने यो काजी भीमबहादुर बस्ने छँदैछ नि।
बोलाउनु भयो खुब सातो। अस्ति नैदेखि एउटा कुरा भन्छु भन्नुभयो, भने होइन?
कुनै कुरा यस्ता हुन्छन् कि जुन कुरा भन्नलाई हजार बार सोच्नुपर्छ, त्यत्तिकै भन्न कहाँ हुन्छ र?
हो, हामी त जे कुरा पनि प्याच्च प्याच्च भन्छौँ, हजुरलाई मात्रै सोच्नु पर्ने।
हो र भने म पनि भनिदिउँ त यो मनको कुरा।
भन्नुहोस् न, मेरो मनले हजुरको कुरा सुन्न आतुर भइसक्यो।
मेरो मनले पनि तिम्रो मनलाई त्यो कुरा भन्न नपाएर व्याकुल भइसक्यो। बेलुका भयो बिहान कहिले हुन्छ जस्तो लाग्छ, बिहान भयो बेलुका कहिले हुन्छ जस्तो लाग्छ, घर गयो तिमी कहिले आउँछौ जस्तो लाग्छ, सुत्यो सिरानीमै तिमी आए जस्तो लाग्छ।
होला खुबै। त्यसो भए भन्नुहोस् न त, भन्नुहोस्।
खै कताबाट सुरु गरौँ, कसरी सुरु गरौँ? मैले त तिमीलाई भित्रभित्रै माया गर्न लागिसकेछु पेमा।
माया? हामी जस्तो गरिबको नि माया लाग्छ र?
पेमा, यो मायामा धनी गरिब, जात भात, कुल घरान केही पनि हुँदैन। माया सिर्फ माया हुन्छ। मायाले सिर्फ माया नै देख्छ।
साँच्चै हो र सानो काजी साहब?
हो नि, माया भने यस्तो चिज हो जुन आकाशले धरतीलाई हेरे जस्तो, शीतले पातलाई छोए जस्तो, अनि बरले पिप्पललाई अँगाले जस्तो, अनि कस्तो कस्तो माया भन्ने चिजै यस्तो जुन वर्णन गरी साध्यै छैन। माया सिर्फ माया गर्छु म तिमीलाई।
खोइ मलाई त विश्वासै लागेन। हजुर कहाँ सात गाउँ हल्लाएर बसेको काजी साहब, म कहाँ के यस्ती।
त्यस्तो नसोच पेमा, मायाले मायालाई देखिसकेपछि मायाले मायालाई स्वीकार गरिसकेपछि यो सारा संसारमा माया नै माया देखिन्छ। सिर्फ माया माया मात्र। तिमी छौ, म छु, बस हाम्रो माया छ। यति भए पुग्दैन र तिमीलाई?
पुग्नु त पुग्छ नि, तर मलाई कता कता डर लाग्छ, पछि गएर धोका हुन्छ कि।
धोका? यो काजी भीमबहादुर बस्नेतबाट कसैलाई धोका भन्ने हुँदै हुँदैन। काजी भीमबहादुर बस्नेतले माया दिन्छ, दया दिन्छ, तर धोका कहिल्यै दिँदैन।
कसम?
कसम। ओहो, मेरो आँखामा के पर्यो हेर्देऊ त।
समयले ओठको हाँसो लुटी लग्यो सबै, कहाँ किन्न पाइन्छ र निको हुने दबाई। सधैँभरि रमाई हिँड्न मिलेन नि मेसो, सबैबाट एक्लिए म पोखु कहाँ दुखेसो। सबैबाट एक्लिए म पोखु कहाँ दुखेसो। दुखेसो।